सुदुरपश्चिम प्रदेश सभाका महिला सांसदले संसदमा आफूहरूको सहभागिताले अब देश र जनताको सेवाका लागि काम गर्ने अवसर आफूहरूलाई मिलेको बताएका छन्। सुदुरपश्चिम प्रदेश सभाको एक वर्षीय कार्यकालमा आफूहरूको सहभागिता निकै महत्त्वपूर्ण रहेको उनीहरूको भनाइ छ। संसदमा आफूहरूको पहिलो वर्ष सिकाई व्यवस्थापन सहकार्यमा बितेको प्रदेशसभा सदस्य शान्ति नेपालीको भनाइ छ।
अब पहिलो वर्ष हाम्रो सिकाइको वर्ष, व्यवस्थापनको वर्ष र सहकार्यको वर्ष र राजधानी र नाम राख्ने ऐतिहासिक वर्षको रूपमा पनि मैले यो पहिलो वर्षलाई लिएको छु।
संविधानले महिलाको सहभागिता हरेक क्षेत्रमा 33% हुनुपर्ने व्यवस्था अनुरूप हाल देशमा गठन भएका तीन तहका सरकारमा पनि सोही अनुसार महिलाहरूको सहभागिता देखिएको छ। संघीय संरचना अनुसार गठन भएका सरकारमा महिलाहरूको पनि सहभागिता भएका कारण अब देश र जनताको जिम्मेवारी आफूहरूमा थपिएको महिला सांसदको भनाइ छ। यस क्षेत्रमा रहेको थुप्रै कुप्रथाको अन्त्य लगायत महिलाको जीवनस्तर सुधार गर्न आफूहरूले संसदमा महत्त्वपूर्ण भूमिका खेलेको प्रदेशसभा सदस्य पूर्णा जोशीको भनाइ छ।
विभिन्न प्रकारका प्रथा परम्परा पिछडिएको क्षेत्रको रूपमा हामीले यो विगतदेखि नै मुलुकमा यो भोग्दै आएको क्षेत्र हो। त्यसकारणले गर्दाखेरि यो क्षेत्रमा महिलाहरूको अवस्थालाई सुधार गर्नको लागि, छोरीहरूको अवस्थालाई सुधार गर्नको लागि महत्त्वपूर्ण रूपमा हामीले यो प्रदेशमा भूमिका खेलिरहेका छौँ।
केही दशक अघि फर्किने हो भने नेपाली समाजमा औँलामा गन्न सकिने अवस्थामा महिलाहरूको हरेक क्षेत्रमा सहभागिता देखिन्थ्यो, तर हाल समय फेरिएको छ। समयसँगै महिलाहरू पनि हरेक क्षेत्रमा सक्षम बन्दै गएका छन्। महिलाहरूको नेतृत्व गर्ने क्षमतामा विस्तार भएसँगै सोही अनुसार काम गर्न भने निकै चुनौती पनि देखिएको महिला सांसदको बुझाइ छ। तिनै चुनौतीका बावजुद पनि अब आफूहरूले 4 वर्षीय कार्यकाल संसदमा निकै महत्त्वपूर्णका साथ निर्वाह गर्ने अर्का प्रदेशसभा सदस्य दुर्गा विकको भनाइ छ।
एउटा पारिवारिक जिम्मेवारीका कुराहरू छन्, अर्को सामाजिक जिम्मेवारीको कुरा छ, अर्को अहिले संसदीय भूमिकामा आइपुग्दाखेरि कानुन बनाउने कुरा यो त्यति सजिलो पनि छैन। अध्ययन गर्नुपर्ने कुराहरू छ, कतिपयको धेरै कुराहरू सोच्नुपर्ने छ, जनताको अधिकारसँग ठोकिएका कुराहरू छन्, विकास निर्माणसँग ठोकिएका कुराहरू छन्। यसमा चाहिँ धेरै संवेदनशील हुनुपर्नेछ। अब महिलाहरूले दोहोरो तेह्रो भूमिका हुँदाखेरि अलिकति गाह्रो चाहिँ छ, तर पनि हामीले चाहिँ यो गाह्रो छ भनेर बस्ने होइन कि सङ्घर्ष गरेर म सक्छु भनेर नै अगाडि जानुपर्छ, सकिन्छ।
संसदमा सिकेको नयाँ अभ्यासले आफूहरूलाई नेतृत्व गर्ने क्षमतामा थप हौसला बढाएकाले त्यही अनुरूप काम कारबाही गर्नमा हरेक पल तत्पर रहने प्रदेशसभा सदस्य अम्बी थापाको पनि भनाइ छ।
आगामी दिनमा अब यस्तै हो, अब सङ्घर्षका शील अब अगाडि बढिन्छ। अब जे होस्, अबको जीवन भनेको राजनीति जीवन भनेको म देश र जनताको लागि हो, अब महिलाहरूका लागि हो, हामी महिला भएको नाताले महिलाहरूका लागि हो भन्ने लाग्छ मलाई। त्यसैले अब सशक्त रूपमा अगाडि बढिन्छ, नजानेको कुराहरू कसैसँग सेयर गरिन्छ, कसैसँग सोधिन्छ पनि। अब सबै कुरामा सबै विज्ञ हुन्छन् भन्ने छैन, सिक्दै बुझ्दै अनि चाहिँ अब 5 वर्षसम्म त्यही गरिन्छ।
सिक्दै बुझ्दै।
अब 1 वर्ष गइसक्यो, 4 वर्षको बिचमा त्यो सिक्दै बुझ्दै अब विज्ञहरूसँग सोध्दै अगाडि बढिन्छ भन्ने लाग्छ मलाई त, त्यही गर्छु।
संसदमा सिकेका नयाँ अनुभवले प्रदेशको समृद्धिमा तत्पर रहन प्रेरणा मिलेको महिला सांसदहरूको बुझाइ छ। नीति निर्माणको तहमा आफूहरूमाथि पनि देश र जनताको जिम्मेवारी आएकाले त्यही अनुरूप अबको 4 वर्षीय कार्यकाल सफलताका पूर्वक पूरा गर्ने महिला सांसदहरूको अडान छ। सविता बुढा, बीटीभी समाचार, धनगढी।